नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, दुर्गम जिल्लाको एउटा विमानस्थलको दुरावस्थाबारे बोल्दछ आजको पावर न्युज। रुकुम जिल्लाको मुसिकोट नगरपालिका 1 मा रहेको सल्ले विमानस्थलको हालत खराब भएबारे बोल्दैछौँ हामी। रुकुमस्थित हाम्रा टिभी जर्नलिस्ट लोकेन्द्र खनालले पठाएका दृश्य विवरणमा आधारित यो रिपोर्ट हेर्नुहोस्।
यो रुकुम जिल्लाको मुसिकोट नगरपालिका 1 मा रहेको सल्ले विमानस्थल हो। तर यो विमानस्थल कालोपत्रे भएको एक वर्ष पनि बित्न नपाउँदै भत्किन सुरु गरेको छ। विमानस्थलको ठाउँ ठाउँमा यसरी प्वाल परेको छ भने केही ठाउँ भाँसिएको छ। लगातार 2 वर्ष लगाएर निर्माण सम्पन्न गरिएको विमानस्थल सुचारू भएको एक वर्ष पनि बित्न नपाउँदै भत्किन सुरु गरेको हो। लामो समयसम्म कालोपत्रे गरिएको धावन मार्ग निर्माण भएको एक वर्ष पनि टिक्न सकेन र ठाउँ ठाउँमा यसरी प्वाल परेको छ। 6 महिनामा निर्माण कार्य सम्पन्न गरिसक्ने भनिए पनि 2 वर्ष लगाएर कालोपत्रे गरिएको विमानस्थल निर्माण कार्यमा लापरवाही भएको स्पष्ट देखिएको छ। निर्माण सम्पन्न भएको एक वर्ष पनि बित्न नपाउँदै यसरी विमानस्थलको धावन मार्गमै प्वाल पर्न थालेको छ भने केही ठाउँ भाँसिन थालेको छ। त्यस्तै विमानस्थल वरपरका पर्खालहरू समेत भत्किएको दृश्य देख्न सकिन्छ। YP Thodung CM JB construction कम्पनीले यो विमानस्थलको निर्माण गर्ने कार्य जिम्मा लिएको थियो। ठेकेदारको चरम लापरवाहीका कारण विमानस्थल निर्माणमा कमसल सामग्रीहरू प्रयोग गरेका कारण यसरी विमानस्थलमा समस्या देखिएको हो भन्छन् स्थानीयहरू।
उपभोग गर्ने उपभोक्ताको नाताले हामी त्यहाँ सरोकार राखिरहेका थियौँ। हामीले पहिला नै कुरा के उठाएका थियौँ भने त्यहाँ कच्चा पदार्थहरू, मेटेरियलहरू डुप्लिकेट छ, ओरिजिनल मेटेरियल छैन, जसमा त्यसमा हालिनुपर्ने चिप्स भैरुवाबाट ल्याउनु पर्छ। ल्याउनु पर्नेमा उसले भैरुवाबाट नल्याएर कुनै ल्याब परीक्षण नगराएर त्यही एयरपोर्टबाट खनेर तीबाटै उत्पादन गरेर त्यो डुप्लिकेट गिट्टी हालेर के अरे पिच गरिएको छ। त्यो एकदम गुणस्तरहीन छ। हामीले सरोकारवाला सबै निकायसँग पहिले जानकारी गराउँदा गराउँदै एयरपोर्ट सञ्चालन गरियो। यसलाई सम्बन्धित निकायहरूले, जिल्ला प्रशासन, अख्तियार सबैले हेरेर त्यो ठेकेदारलाई पुनः कारबाही गर्नुपर्छ र यो नागरिक उड्डयन प्राधिकरणले यो सम्पन्न नगरी उखो प्रक्रिया अनुसार के भन्छ त्यसलाई एउटा जुन इस्टिमेट अनुसार सम्पन्न नगरेको एयरपोर्ट बुझेर एयरपोर्ट कसरी सञ्चालन गर्यो, यो सबैको मिलोमतो हुन्छ भन्ने मलाई लाग्छ। यसमा।
4 करोड 96 लाख लगानीमा निर्माण गरिएको विमानस्थलको अहिले ठाउँ ठाउँमा कालो पत्रे उक्किएको छ भने ठाउँ ठाउँको धावन मार्गमा चिरा परेको छ। यसका साथै विमानस्थलको ठाउँ ठाउँमा भाँसिएको छ। विमानस्थलको यो हालतले जुनसुकै बेला पनि दुर्घटना निम्तन सक्ने भन्दै स्थानीयहरू निर्माण कार्यमा भएको लापरवाहीप्रति आक्रोश पोखिरहेका छन्।
एयरपोर्टमा त्यति साह्रै लापरवाही गरिनुहुन्थेन, किनभने लामो समयदेखि राज्यले त्यत्रो लगानी गरेर त्यति धेरै चाहिँ प्रक्रियाहरू पुरा गरेर राज्यले सबै कुराहरू खबरदारी गर्दा गर्दै पनि यदि त्यो अवस्थामा आज छ एयरपोर्ट आइपुग्यो भने त यो के हो त भने सोझो ढङ्गले बुझ्ने हो भने ठेकेदारले लापरवाही गरे हो, ठेकेदारले राज्यलाई नटेरे हो, होइन? ठेकेदारले चाहिँ मनमानी ढङ्गले आफ्नो ढङ्गले काम गरे हो, उसले बढी चाहिँ कमिसनखोर अथवा दलाली। यसमा फेरि के हो भने यहाँका केही तहका राज्यका निकायहरूसँग, राज्यका केही चाहिँ त्यस्तो अख्तियार प्राप्त व्यक्तिहरूसँग पनि उसको चाहिँ सम्बन्ध हुनसक्छ, अनि त्यहाँ पनि चाहिँ अनुगमन गरिनुपर्छ र राज्यले फेरि त्यो निकायले, त्यो चाहिँ सरकार राख्ने निकायले त्यो ठेकेदारसँग फेरि कन्सल्ट गरेर, छलफल गरेर त्यो क्वालिटी मेन्टेन गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ।
विमानस्थल निर्माण गर्दा कमसल गुणस्तरका सामग्रीहरू प्रयोग भएकै कारण यसरी विमानस्थल भत्कन सुरु गरेको स्थानीयहरूको भनाइ छ। अनुगमन गर्ने निकायले अनुगमन गर्न नसक्दा विमानस्थल निर्माणमा लापरवाही भएको उनीहरू बताउँछन्।
सल्ले विमानस्थल निर्माण सम्पन्न हुनुभन्दा भइसकेपछि छोटो समयमै यस्तो किसिमको चाहिँ एयरपोर्टभित्र चिरा देखिनु अथवा चाहिँ यहाँ प्वाल देखिनु यो राम्रो कुरा होइन। यसमा सबै सरोकारवाला पक्षहरू चाहिँ टाइममै समयमै सजग हुन जरुरी छ। सबैले चाहिँ यसको आवाज उठाउन जरुरी छ। भोलि हुने दुर्घटनालाई चाहिँ समयमै ख्याल पुर्याएर, समयमै ध्यान पुर्याएर यसलाई चाहिँ न्यूनीकरण गर्न जरुरी छ। यसमा सबैको ध्यान जान जरुरी छ। यो किन यसरी चाहिँ यस्तो भयो, निर्माण सम्पन्न भएको छोटो समयमै किन यस्तो हुन गयो, यसमा चाहिँ किन चाहिँ सरोकारवाला पक्षको सबैको चाहिँ ध्यान जान सकेन, यसमा चाहिँ सबैले ध्यान दिन अथवा ध्यान पुर्याउन जरुरी छ। अन्यथा यसले चाहिँ दुर्घटना निम्त्याउन पनि सक्छ। भोलि निर्माण सम्पन्न भएको छोटो समयमै फेरि यो वायु सेवा निगम अवरुद्ध हुने अथवा चाहिँ प्लेन चाहिँ अवतरण चाहिँ अवरुद्ध हुने खालको समस्या आयो भने यसले चाहिँ पक्कै पनि यहाँका जनताहरूलाई राम्रो गर्दैन। त्यसैले चाहिँ मेरो अनुरोध के त भन्दाखेरि यो कसको ध्यान जानुपर्ने हो, कसले चाहिँ यसको मूल्याङ्कन अनुगमन गर्न पर्ने हो, समयमै चाहिँ यसलाई हेरेर समयमै बुझेर यसको चाहिँ समाधान गर्न जरुरी छ जस्तो लाग्छ मलाई।
कालोपत्रे गर्दा आवश्यक पर्ने सामग्रीहरू नक्कली प्रयोग गरेको र आफूहरूले त्यस्तो कुरा पहिल्यै थाहा पाएको भए पनि पटक पटक सचेत गराउँदा पनि सुनवाई नभएका कारण यस्तो अवस्था आएको केही स्थानीयको भनाइ छ।
जुन पिच गरिएको छ त्यो पिच गर्नुको कारण भनेको के हो भन्दाखेरि अलि धेरै बलियो बनाउने र राम्रो बनाउने भन्ने उद्देश्यका साथ त्यहाँ पिच गर्न लगाइएको हो। अब त्यहाँ पिच गर्दाखेरि जुन ठेकेदार छ यो ठेकेदारको कमजोरी लापरवाहीकै कारणले नै यो यसरी चिरा परेको हुनसक्छ। त्यहाँदेखि अर्को साँच्चीकै त्यो हेर्ने निकाय जो यहाँ को थियो, माथिबाटै आएको थियो कि अथवा यो जिल्ला विकासले हेर्थ्यो कि यो मलाई जानकारीमा छैन। यहाँको इन्जिनियरहरू, ठेकदार र इन्जिनियरहरूको मिलोमतोले नै त्यहाँ कमजोर पिच गरेका कारणले नै त्यो त्यसरी चिरा परेको हो, अरू अन्य कुनै कारण छैन होला।
जहाज ट्रेन गर्ने ठाउँमै कालोपत्रे भासिनुले यो विमानस्थलमा जुनसुकै बेला दुर्घटना निम्तन सक्ने स्थानीयहरूको भनाइ छ। लोकेन्द्र विष्ट मगर पर्यटन मन्त्री हुँदा देशका दुर्गम ठाउँका विमानस्थलहरू सञ्चालनमा ल्याउने निर्णय भएको थियो। त्यो निर्णयसँगै यो विमानस्थलको निर्माण कार्य पनि सुरु भएको थियो। तर कमसल सामग्रीहरू प्रयोग भएकै कारण यसरी समस्या आइरहेको स्थानीयहरू बताउँछन्।
रुकुम जिल्लाको सल्ले एयरपोर्ट मा जो समस्या देखिएको छ अहिले, त्यो नितान्त गम्भीर समस्या हो। धेरै कष्टपछि लोकेन्द्र विष्ट मगरज्यू पर्यटन मन्त्री हुँदा जुन योजना आयो देशैभरको एयरपोर्टहरू कालोपत्रे गर्ने, त्यही योजनामा परेको योजना एक वर्ष नपुग्दै आज तपाईँ एयरपोर्ट जानुभयो भने त्यहाँ प्वाल परेको देख्छौँ। यो ठेकदारको चाहिँ निर्माण जुन कम्पनी निर्माण गरेको छ त्यो निर्माणकर्ताको समस्या त प्रमुख समस्या हो र हामी जो रुकुमका नागरिकहरू हौँ हाम्रो पनि त्यसलाई निगरानी नगर्नु र उसको लापरवाहीलाई आँखा चिम्लेर बस्नु हाम्रो समस्या हो। त्यसकारण यसलाई आम जनसरोकारको विषयसँग जोडिएको कुरा हुनाले गम्भीरतापूर्वक लिन जरुर छ।
ठेकेदार कम्पनीकै लापरवाहीका कारण विमानस्थल भत्किन सुरु गरेको भन्दै रुकुमका स्थानीयहरूले तत्काल छानबिन गरी कारबाहीका लागि माग गरेका छन्।
किन दुर्घटना नियन्त्रण ल्याउनको लागि नै कालोपत्री गरिएको हो र हामी सम्पूर्ण राजनीतिक तथा गैर राजनीतिक अनि विद्यार्थी सर्वसाधारण सबैको यसमा चासो रहन्छ र विशेष किसिमले त अब यस ठेकेदारीहरूलाई कारबाही गर्नुपर्यो, कारबाहीको पन्ध्रमा उभ्याउनु पर्यो।
त्यस्ता जो ठेकेदार कम्पनीहरू छन्, जस्ता निर्माण कम्पनीहरू छन्, ती निर्माण कम्पनीहरूलाई राज्यले चाहिँ ब्ल्याकलिस्टमा राख्नुपर्छ र ती चाहिँ ठेकेदारहरूलाई कारवाही गर्नुपर्छ मलाई लाग्छ। किनभने राज्यको त्यत्रो चाहिँ सम्पत्तिलाई त्यसरी चाहिँ कालोबाट चाहिँ कुम्ल्याउने काम गर्नु त भएन। उसले निश्चित श्रम गरे बापत निश्चित पैसा पाएको छ, त्यो चाहिँ आफैमा राम्रो भएन। र कम्पनी राज्य लागेर राज्य यहाँका समाज, यहाँका चाहिँ सञ्चारकर्मी, यहाँको चाहिँ मिडिया सबै, यहाँको चाहिँ सबै निकायहरूले उसलाई चाहिँ खबरदारी गर्नुपर्छ, कारवाही गर्नुपर्छ र उसले त्यसको चाहिँ हर्जाना तिर्नुपर्छ।
विमानस्थल कालोपत्र निर्माण सुरु गर्दा तयार पारिएको इस्टिमेट अनुसार काम नभएको उनीहरूको भनाइ छ। तर ठेकेदार कम्पनी वाइपी घेदुङ सिएमजेबी कन्स्ट्रक्सन प्रणालीसँग हामीले पटक पटक प्रतिक्रिया लिन खोजेका थियौँ, तर उनीहरू अझै सम्पर्कमा आउनै मानेका छैनन्, जसका कारण विमानस्थलमा यतिबेला गम्भीर समस्या देखिएको छ। विमानस्थल निर्माण कार्यमा भएको लापरवाहीकै कारण स्थानीयहरूले आक्रोश पोखिरहेका छन् भने दुर्गमको यो विमानस्थल कहिले बन्द हुने हो त्यो पनि यकिन छैन। 4 करोड 96 लाख लगानीमा निर्माण सम्पन्न भएको विमानस्थलमा अहिले विमान आवत जावत गरिरहेको भए पनि तत्काल यसमा ध्यान नदिने हो भने जुनसुकै बेला ठूलो दुर्घटना निम्तन सक्ने स्थानीयहरूको भनाइ छ।
विमानस्थल वरपरका पर्खालहरू र भित्री धावन मार्गको कालोपत्रे उक्किएपछि उडान सेवा भने अहिलेसम्म नियमित नै भइरहेको छ। यस्तो समस्यालाई बेलैमा ध्यान नदिने हो भने जुनसुकै बेला दुर्घटना हुन सक्ने खतरा रहेको स्थानीयहरू बताउँछन्।
दर्शकहरू, विमानस्थल निर्माण सुरु गर्दा तयार गरिएको एस्टिमेट अनुसार काम नभएको कारण नै एक वर्ष नपुग्दै यो नियति भोग्नु परेको स्थानीयले बताएका छन्। विमानस्थल जस्तो संवेदनशील ठाउँको काममा भएको लापरवाहीले गर्दा जुनसुकै बेला दुर्घटना हुने खतरा रहेको छ, तर पनि यसबारे कोही गम्भीर भइरहेका छैनन् भन्छन् हाम्रा टिभी जर्नलिस्ट। र हामी यसबारेको बाँकी सामग्री सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी देशको दुर्गम मध्येको एक रुकुम जिल्लाको विमानस्थल निर्माणमा भएको लापरवाहीबारे बोलिरहेका छौँ र अब प्रस्तुत गर्छौँ जिल्लास्थित सम्बन्धित निकायले बोलेका तथ्य र टिप्पणी।
4 करोड 96 लाख लगानीमा निर्माण गरिएको रुकुमको सल्ले विमानस्थल अहिले कालोपत्रे भएको एक वर्ष बित्न नपाउँदै भत्किन सुरु गरेको छ। तर सम्बन्धित निकायले भने यसतर्फ ध्यान दिएका छैनन्। YP Ghedung CM JB construction कम्पनीले निर्माण गरेको यो विमानस्थल भत्किनुको कारणबारे हामीले निर्माण गर्ने कम्पनीका व्यक्तिहरूसँग पटक पटक सम्पर्क गरेका थियौँ, तर उनीहरू हाम्रो सम्पर्कमा आउन चाहेनन्। 580 मिटर लामो र 20 मिटर चौडाइ रहेको विमानस्थलको ठाउँ ठाउँ भत्किए पनि यसले कुनै प्रभाव नपार्ने भन्दै नेपाल वायुसेवा निगमका प्राविधिक प्रमुख दीपक केसीले उल्टै ठेकेदार कम्पनीको बचाउ गरे।
अहिले उडानमा त्यस्तो समस्या पर्ने खाले यस्तो बिचमा त्यो पिचहरू उठेर यताउता भएको छैन होइन। यो एप्रोन जुन जहाज बस्ने एरिया हो, एरियाको अलिकति सानो भाग, त्यति ठुलो पनि छैन होइन। बढीमा चाहिँ नि तपाईँको चाहिँ नि त्यही 1 फुट जति होला, त्यो भागमा चाहिँ अलिकति सानो खोइलो परेको छ होइन। त्यो चाहिँ अब सुरुमा के गर्दाखेरि बन्यो त्यो अलिकति प्राविधिक कुरा त्यो थाहा हुने अब इन्जिनियर उनीहरूलाई थाहा हुन्छ होइन। अहिले खास यो चाहिँ उनीहरूले गराउँछु भनिरहेको छ होइन। हामीले चाहिँ एक वर्ष टाइम छ, एक वर्षभरिमा चाहिँ हामी चाहिँ अब जति भत्क्यो बिग्रियो सबै काम चाहिँ अब ठेकेदार मार्फत गराउने हो होइन। अब त्यो काम पनि हामीले राखिसकेका छौँ ठेकेदारलाई, उसले गराउँछु नि भन्ने प्रतिबद्धता पनि गरिसकेका छ। उडानमा त भर्खर टाइममा यस्तै बनाउँदै भत्किँदै गयो भने त अब यो चाहिँ उडानमा समस्या भइहाल्छ होइन। पिचहरू यताउता जान लाग्यो भने उडानमा समस्या पर्ने हो होइन। वालो गएर यताउता गरेर उडानमा समस्या पर्दैन होइन, तर नराम्रो चाहिँ नि वातावरण ल्याउँछ।
निर्माण भएको एक वर्षसम्म ठेकेदार कम्पनीले जुनसुकै बेला काम गर्नुपर्ने र यति बेला ठेकेदार कम्पनी सम्पर्कमा रहेको भन्दै केसी भन्छन्।
ठेकेदार सम्पर्कमा भइरहेको छ, फोन नम्बर पनि छ होइन, ठेकेदार चाहिँ सम्पर्कमै हुनुहुन्छ। अनि यो चाहिँ एक वर्ष उनीहरूले अब एक वर्ष पनि ठेकेदार टाइमै हुन्छ होइन। अब आउँदो असारसम्म छ होइन। बिचमा जति बिग्रियो यताउता भयो सबै त्यो ठेकेदार मार्फतै बन्छ होइन। त्यसमा केही उ गर्नु पर्दैन, सबै ठेकेदारले नै गराउँछ होइन। त्यो भत्क्यो यता ओटासिल उठ्यो भन्ने त्यस्तो ओटासिलवाला एयरपोर्ट हुने होइन होइन। पुरा पिच एकदम राम्रो खाले पिच हो यो। र कहीँ अलिकति एयरपोर्टको साइडमा अलिकति त्यो चाहिँ नि खाबुल्टो परेको छ, त्यो चाहिँ अहिले चिसो मौसमले गर्दा चाहिँ नि काम हुन सकेको छैन होइन। चौर जाने उनीहरूको ठेक्का हुन्छ, त्यतिखेर चाहिँ त्यो मिलाएर सानो काम छ, त्यो मिलाएर गर्छ त्यो काम पनि।
यस विषयमा प्रमुख जिल्ला अधिकारी हरिप्रसाद भण्डारी पनि जानकार छन्। निर्माण गर्ने बेलामा अनुगमन नगरिएकै कारण यस्तो अवस्था आएको भन्दै स्थानीयहरूले टिप्पणी गरिरहेका बेला प्रमुख जिल्ला अधिकारी हरिप्रसाद भण्डारी यसबारे आफू जानकार रहेको भन्दै यसको स्थलगत रिपोर्टिङ गरिसकेको बताउँछन्।
सल्ले विमानस्थल केही समय पहिले चाहिँ पिच भएको हो, म आउनुभन्दा पहिले पिच भइसकेको थियो र त्यो पिच भइसकेपछि केही समय जहाज सञ्चालनमा आएन र पछिल्लो केही 3-4 महिनादेखि यो हवाई यातायात सञ्चालन भइरहेको अवस्था छ र अहिले पछिल्लो चरणमा त्यहाँ एक ठाउँ चाहिँ अलिकति त्यो भत्किएको, अहिले पिच चाहिँ दबेको भन्ने कुराहरू सामाजिक सञ्जाल मार्फत र केही मिडिया मार्फत चाहिँ बाहिर प्रकाशन भयो। त्यसपछि हामीले यो सूचना प्राप्त गरिसकेपछि स्थलगत रूपमा गएर पनि हामीले हेऱ्यौँ र त्यो ह्याङ्गर जहाजलाई तपाईँको स्ट्यान्ड गर्ने ठाउँमा को एउटा कुनामा चाहिँ अलिकति पिच चाहिँ दबेको अवस्था मैले पनि देखेँ, हाम्रो टोलीले देख्यो। देखिसकेपछि अनि यसको तत्काल मैले स्थानीय यो प्राधिकरणको स्थानीय कार्यालयमा र केन्द्रीय कार्यालयमा समेत यसको मौखिक रूपमा मैले जानकारी गराइसकेको छु।
काम गर्दा कमजोरी रहेको भन्दै उनले यसको छानबिन अख्तियार तथा सतर्कता केन्द्रले गर्नुपर्ने बताउँछन् र निर्देशन आए आफू छानबिनका लागि तयार भएको उनको भनाइ छ।
उद्देश्यको लागि जुन इस्टिमेट अनुसारको चाहिँ ठेकेदारले काम गरेको त्यो इस्टिमेट अनुसारको चाहिँ पुरा हुनुपर्छ र त्यो कुरो प्राविधिकहरूले चाहिँ मूल्याङ्कन गर्ने, त्यसको छानबिन गर्ने र बल्ल चाहिँ सम्बन्धित निकायले बुझ्ने कुराहरू हुन्छ। त्यो कुरामा त उहाँहरू बढी जिम्मेवार हुनुहुन्छ र यो भएन भने अब यसको छानबिन गर्ने आधिकारिक निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सतर्कता केन्द्र लगायतका निकायहरूले अब यदि कानुन विपरीत भएको रहेछ भने उहाँहरूले आवश्यक कारवाही गर्नुहुन्छ।
तपाईँ त्यसको लागि जानकारी चाहिँ गर्नुपर्छ होला।
अब हामीले यसको लागि अब हामीलाई चाहिँ अब अख्तियारले अनुसन्धान गर, यसमा के भएको प्रतिवेदन पेश गर भनेर दियो भने हामीले अनुसन्धान गर्छौँ, अब हामीले प्रतिवेदन पेश गर्छौँ। होइन भने हामीलाई त्यो सूचना प्राप्त हुँदासाथ हामीले सम्बन्धित निकायमा चाहिँ हामीले जानकारी गराइसकेका छौँ र सम्बन्धित निकायले चाहिँ अब यसको अवश्य पनि समयमै यो के भएको उसले अनुसन्धान गर्नेछ र आफ्नो ऊ मार्फत अगाडि बढाउनेछ।
रुकुमको मुसिकोट नगरपालिका 1 मा रहेको सल्ले विमानस्थल निर्माणमा भएको लापरवाहीकै कारण अहिले विमानस्थलको यस्तो हविगत हुन पुगेको हो। निर्माण कार्यमा गुणस्तरहीन कच्चा पदार्थ प्रयोग भएकै कारण अवस्था यस्तो आएको भन्दै स्थानीयहरू चर्को आक्रोश पोखिरहेका छन्। उनीहरूले यसलाई गम्भीर छानबिन गरी ठेकेदार कम्पनीमाथि कारबाही गर्नुपर्ने आवाज उठाइरहेका छन्, तर अझैसम्म यो आवाजको सुनवाई हुन सकेको छैन। सल्ले विमानस्थल सञ्चालन भएपछि यहाँका सर्वसाधारणलाई केही भए पनि राहत महसुस भएको छ, तर विमानस्थल निर्माणमा गरिएको लापरवाहीकै कारण जुनसुकै बेला पनि विमान दुर्घटना हुन सक्ने र विमानस्थल बन्द हुन सक्ने खतरा रहेको भन्दै उनीहरूले यसको छानबिन गरी कारबाही गरिनुपर्ने माग उठाइरहेका हुन्, जसलाई प्रशासनले सुनवाई नगरेको उनीहरूको आरोप छ। त्यसैले सरकारले तत्काल सल्ले विमानस्थलको वास्तविकता छानबिन गरी दोषीलाई कानुनी कटघरामा उभ्याउन जरुरी छ।
दर्शकहरू, निर्माण कार्यमा भएको लापरवाहीकै कारण बनेको एक वर्ष पनि नबित्दै विमानस्थलले दुर्गति भोग्नु परेको छ। दुर्गम जिल्लामा भएको यो नियतिबारे हेर्ने र बोल्ने पनि कमै हुँदा यस्तो लापरवाही बढिरहेको छ। विमानस्थल तत्काल मर्मत नभए जुनसुकै बेला हवाई सम्पर्कबाट रुकुम विच्छेद हुन सक्ने अवस्था छ। त्यसैले सम्बन्धित निकायको ध्यान तत्काल जाओस् र गलत धन्दा गर्नेहरूमाथि छानबिन र कारबाही होस्। यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।